तिमीहरूले बारकोड स्क्यान गरे भइसक्यो?
बुद्ध जसले संसारलाई यस्तो ज्ञान दिनुभयो शान्तिको पक्षमा, तर हाम्रै छिमेकीलाई त्यो ज्ञान दिन सक्नु भएन। त्यसैले फेरि पनि एकचोटि बुद्धको ज्ञानलाई संसारभरि फैलाउनको लागि वीर गोर्खाली पहिले पहिले जमाना थियो हामी तागत प्रयोग गर्छौँ जमाना बदलियो अहिले बल होइन भाषा दिमाग लगाऊ। हो, त्यही बल होइन भाषा दिमाग लगाउने हामीले पहिचान गर्छौँ। र दिमाग लगाउने के हो भने हामीले यो बाटो उपाधि भन्छु, तपाईँहरू कृपया पछाडि सर्दिनु होला, पछाडिको साथीहरू पछाडि सर्दिनुहोस्, साउन्ड अगाडि पनि छ, पछाडिपट्टि साउन्ड छ, सबै आवाजहरूले तपाईँले सुन्नुहुनेछ। सकेसम्म हामी जति धेरै छरिएर बस्यौँ त्यति धेरै देखिन्छ। र म अलिकति रूपमा अब फेरि के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो भन्ने बुझेर नै हामीले जम्मै शस्त्र हतियार अवस्था दिमाग लगाउनु जरुरी छ। त्यसैले संसारलाई हामीले यो देखाउनु छ कि बुद्ध नेपालमा जन्मेका हुन्। एक पाती धान 2 केजी हुन्छ भने जस्तै तपाईँ पनि थोरै पछाडि सर्दिनु होला। तपाईँ 2 कदम पछाडि सर्दा देश एक कदम अगाडि बढ्छ भने यताको साथीहरूलाई अनुरोध गर्छु, बहिनी तपाईँ खाँदिएरै रहनुभयो भने आजको तपाईँको मेहनत र यो टिमको सिङ्गो मेहनत पानीमा जानेछ। त्यसैले थोरै पछाडि सर्दिनु होला। पछाडिबाट साथीहरू थोरै छाता भएको ठाउँबाट पछाडि सर्दिनु होला, थोरै टक्क पछाडि सर्दिनु होला, यो साइडबाट पनि अघिल्लो साइडबाट पनि, किनभने हामीले यो इतिहास निर्माण गर्ने क्रममा चुक्नु हुँदैन। म एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो छिमेकी देशको व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई मायामुचीमा बुद्धको प्रतिमा दिइयो। अनि मैले भने यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो, बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा यहाँहरू केही सम्राटले लेख्नुभएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नुभएको सम्बोधन एकचोटि हेरिदिनु होला। यसको अर्थ के हो भने हामीले फेरि पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा चिच्चाइ चिच्चाइ बोल्न जरुरी छ। हाम्रो जोनसुकै पनि हामीले भनिरहनुपर्छ। बुद्धवाद बने, बुद्धवाद बने। र हामी नेपाली इतिहासमा सधैँ इतिहासप्रति इमान्दार रह्यौँ। भगवान रामचन्द्रको गुरु विश्वामित्र कौशीको तटमा आएर तपस्या गर्नुभयो, उहाँको ल्याप्या जो ज्ञान प्राप्त गर्नुभयो र रामचन्द्रलाई रामचन्द्र बनाउनुभयो। तर हामीले कहिल्यै भनेनौँ विश्वामित्र नेपालमा जन्मिएका थिए। महाभारतका महायोद्धा अर्जुन किराँतेश्वर यही पशुपतिमा आएर साधना गरे र शिवधनुष प्राप्त गरे, लडाइँमा सिद्धि प्राप्त गरे। हामीले कहिल्यै भनेनौँ Arjun was born in Nepal. Shivpuri Baba south इन्डियामा जन्मिनुभयो, जीवनको 50 वर्षभन्दा बढी नेपालमा साधना गर्नुभयो, तर पनि हामीले कहिल्यै भनेनौँ he was born in Nepal. तर हामीसँग यस्तो छिमेकी पर्यो, गौतम बुद्ध नेपालमा जन्मिनुभयो र 30 वर्ष नेपालमा जीवन बिताउनुभयो, त्यसपछि नेपालमा रहनुभयो, ज्ञान प्राप्तिको लागि बोधगया पुग्नुभयो। त्यतिखेर त्यही आधारमा हाम्रो छिमेकीले भन्छ Buddha was born not born in Nepal.
बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन। पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के आसन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, गर्छ भने तपाई पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिन्दुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिल्ला में हुआ था। वो पूछेगा कैसे, कसरी? तपाई भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादहमा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गरो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सके भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईहरूमध्ये कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मिएको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो।
मन्त्र धारी यता गति गति पर गति पर संगति बोधि स्वाहा। सबैमा शान्ति होस्, सबैलाई रोगबाट निवारण।
दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा हावाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै, त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन। तर अहिलेबाट म भन्न चाहन्छु, यसपल्ट कुनै हावाहुरीले नउठाउने, कमसेकम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ बुद्धको। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्न चाहन्छु। मानिस मानव अधिकारको कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनताको हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ, बुद्धको जन्मथलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्मथलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ। कृपया बन्द गर्नुहोस्। नेपाल बनाऊ, शान्तिपूर्ण नेपाल बनाऊ। हाम्रा बालबालिका शान्तिपूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्, हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। म आग्रह गर्न चाहन्छु सबैलाई, नेपाल बुद्धको जन्मथलो, सगरमाथा जस्तो उच्च देश, यसलाई शान्तिपूर्ण बनाऊ। समृद्धिको बाटो हामीले लिएका छौँ, समृद्ध बनाऊ, सुखी नेपालीको देश बनाऊ। र म विश्वलाई आग्रह गर्न चाहन्छु, कृपया दुनियाँका नेताहरू, दुनियाँका सरकारहरू, दुनियाँका संस्थाहरू सबै समस्या छन्, मतभेद छन् भने संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गरौँ, युद्धबाट होइन। युद्धबाट समस्याको स्थायी दिगो वास्तविक समाधान हुँदैन। युद्धबाट दमन हुने हो, युद्धबाट हारजित हुने हो, युद्धबाट समाधान हुने होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, विश्व शान्तितर्फ जान जरुरी छ। शान्तिका लागि हामी प्रयास गरौँ। हामीले नेपालमा ठुलो परिवर्तन ल्याएका छौँ। अब नेपाली जनताको चाहना, हामी सबैको चाहना शान्तिपूर्ण नेपाल हो, न्यायपूर्ण नेपाल हो, समतामूलक नेपाल हो, कसैप्रति भेदभाव नगरिने नेपाल हो, सबै जनता उत्तिकै अधिकार सम्पन्न भएको नेपाल हो, सबैले बराबर अधिकार र अवसर पाएको नेपाल हो, सबैले शान्ति सुरक्षा पाएको नेपाल हो, सबैले उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल। हामीले बिजुली माग्न अन्त जानु नपरोस्, स्कुल बनाइदेऊ भन्न अन्त जानु नपरोस्, बाटो खनिदेऊ अन्त जानु नपरोस्। हामी आफू बन्न सक्छौँ। हामी हात फैलाउने देश होइन, हामी अब श्रम बेच्ने होइन, हात नफैलाउने, श्रम आफ्नो पसिना आफ्नो माटोमा पोख्ने, परेमा आवश्यकता अनुसार बुद्धि र क्षमता बेच्ने देशमा हामीले आफ्नो देशलाई परिणत गर्नुपर्छ। 2500 वर्ष अगाडि गौतम बुद्धले शान्तिको सन्देश दुनियाँलाई दिन्थे। आज हामी पाखुराको तागत र पैस दिनेमा पुगेका छौँ। हाम्रा ऋषिमुनिहरूले वेद दिन्थे, उपनिषद दिन्थे, हाम्रा ऋषिमुनिहरूले ज्ञान दिन्थे, हाम्रा ऋषिमुनिहरूले औषधि विज्ञान दिन्थे, खगोलशास्त्रको ज्ञान दिन्थे, अनेक प्रकारका विचार दिन्थे। आज हामी पसिना दिने भएका छौँ, अर्काका लागि ज्यान दिने भएका छौँ। अब देश बदल्न जरुरी छ। अहिलेको सरकार, म तपाईँहरूलाई साँची राखेर भन्न चाहन्छु, अहिलेको सरकार तपाईँहरूका जुन सपना हुन् ती सपना साकार पार्ने सङ्कल्पका साथ अगाडि बढेको सरकार। तपाईँहरू ढुक्क हुनुहोस्, यस देशलाई भ्रष्टाचारबाट मुक्त, सुशासनयुक्त, जनताका निम्ति काम गर्ने उत्तरदायी सरकार, हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि। सबै सर्वत्र शान्ति होस्। आजको यस कार्यक्रमका लागि फेरि एकपल्ट आयोजकहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु, नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको यो देशभक्ति हो, यहाँहरूको न्यायप्रतिको लगाव हो, यहाँहरूको समृद्धितर्फको चाहना हो। हाम्रा कीर्तिमानी साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। नेपालले अब कीर्तिमान कायम गर्दै जानुपर्छ। कीर्तिमान परिषद, विश्व कीर्तिमान परिषद सक्रिय रहोस्, यसले नयाँ नयाँ कीर्तिमान कायम गर्नहरूलाई पनि प्रेरणा दिँदै जाओस्। आजको यस कार्यक्रमको लागि धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।